हुन्छ।
अनि हामी तपाईँको सहारा छँदैछु। बस्नु। हजुरको लागि मुढा पनि सुविधा छ, बस्नु। सबै थोक हजुरको लागि सुविधा छ। म छिटो लाइटर लिएर आउँदा म दाउरा चिर्छु।
लाइटर चाहिँ भेटेन।
लाइटर म दाउरा चिर्दैछु।
छोरीहरू, छोरीहरू,
दाउरा होइन, झिकेर पठाइदिएँ।
छोरीहरू,
हजुर आमा।
आज मेरो लागि केही नपकाइदेऊ ल।
के लिएर आउनु पर्छ त हौ? होइन, खानुपर्छ, जाउलो भए पनि खानुपर्छ। हजुर बिरामी भइसक्नु भएको छ यहाँ। म ओइ छिटो लाइटर लिएर आइज न, यहाँ बल्ल छ।
ए मरे म। केही पनि भेटेको छैन त, खालि। के गर्नु होला छोरी, म पनि तिमीहरूको लागि सहयोग गर्नु।
सहयोग गर्नु पर्दैन, हजुर बुढी हुन्छ भने कतिचोटि भन्नु? के आँगनमा बस्नु गएर? यो भात पकाउने चुलो पनि
एकैछिन म एक राउन्ड घुमेर आउँछु ल।
ल लाइटर पुया पनि भेट्यो। ल लाइटर के रहेछ त? कराई किन पर्यो?
ए मरे मरे।
आमा हिँड्न लाग्नुभयो है चौका त।
ए मरे मरे मरे।
ल फर्स्टमा साग हालिदिन्छु। साग भुट्नु खोइ त। ए लसुन भुट्छु फर्स्टमा।
थिएन, अनि म चाहिँ ढलेछु रे ल।
ल चुप त्यसो भन्नु मिल्दैन के। लसुन पड्काऊ। आमा लड्नुभयो। मामुले हामीले नढुल्नु भनेको कि। हिँड्नु त घरमा। उठाऊ बहिनी।
म सक्दिनँ।
आमा उठ्नु, हिम्मत नहार्नु। आमा हिँड्नु। आमा,
बुद्धि कति लाग्यो नि भाइ।
आमा हजुर बाँच्नुहुन्छ। आँखा चिम्लो गरेन, आँखा चिम्लो गरेन। आमा, आमा उठ्नु, बस्नु। आमाको चप्पल लिएर आइदिनु। पानी लिएर आइदिनु, छिर्किनु पर्यो। एकैछिन लिएर आउँदैछु। आमा हजुर केही हुँदैन। पानी कलधाराबाट पानी पर्ने। खै आमा? अब आमा हजुरले गर्नु भएको छैन, भइसक्यो। आमा बस्नु त, खाना पकाइदिनु पर्ने। अब कहाँ नडुल्नु, चप्पल ल्याइदिनु। अब कहाँ नडुल्नु है, म लसुन पड्काउनु पर्ने। अनि यो भात पकाउनु पर्दैन, यहाँ लसुन पड्काइसकेको छु। ल आलु फ्राई गरिदिनु पर्यो। यो हट्टा म बटर फ्राई गरिदिन्छु।
म जिरा लिएर आउँछु ल।
बटर फ्राई, आलु राख्नु पर्यो।
छोरीहरू, छोरीहरू, तिमीहरूले
के पोल्छ आमा, पोल्छ, उता जान्न। आलु पकाइरहेको छु मैले। यहाँ राख। पानी ल्याइदिउँ? पानी, चिया के यसो कि म तताउँछु?
चिया ल्याइदेऊ।
चिया ओइ त चिया बनाउँदा म यहाँ आलु फ्राई गर्दैछु आमालाई।
हुन्छ र, घरको बनाउने कुरा पनि सकिरहेको।
घर फोहोर भएछ।
चिया बनाएर लिएर आउँछु।
आमाको औषधि पनि किनिदिनुपर्छ।
अनि म त्यतिखेर ढल्छु।
आमाको औषधि पनि किनिदिनु बाँकी नै छ।
हुन्छ।
यो औषधि राख्नु। पानी। अब छोरी सन्चो। आमा यहाँ रेस्ट गर्नु है हजुर, नचल्नु। ल सुतेर बस्नु त। हामी हजुरलाई चिया बनाइदिन्छु, मिठो चिया।
तिमी नहालिकन बनाइदेऊ ल।
आएको पनि तातो छ। हाम्रो लागि पछि बनाउने है, फर्स्टमा आमालाई बनाइदिउँ। हामी त पछि पनि सुत्दा भइहाल्छ नि। त्यही हाम्रो होमवर्क, कलेजको होमवर्क बाँकी नै छ।
नानीहरू छिटो छिटो, नानीहरू, नानीहरू छिटो छिटो पकाएर स्कुल जाऊ।
होइन आमा, अहिले त स्कुल हामी कलेजमा पढ्नु हो त, त्यही अहिले त राति पो हो। हाम्रो होमवर्क सक्न बाँकी नै छ। घर आएर हजुरलाई मद्दत गर्नुपर्छ।
छिटो छिटो खाना पकाएर होमवर्क पर्छ।
आलु पाकिसक्यो आमा, भात पाक्न बाँकी छ, भात।
चिया छिटो बनाऊ।
हस् आमा, हस् आमा। ल यो पिस्छु पिस्छु।
आमाको बिमारी
आमा पनि यो बिमारी हुनुहुन्छ, बुढी भइसक्नु
के गर्नु
यो मरमसला पनि पिस्नु पर्छ।
लिएर खानुपर्छ नि काम
यो मसला पनि हाल्नु पर्यो।
नानीहरू कोही मसाला।
आमा हुन।
हुन्छ।
मन्दिर कुरा
दाल खाने कि नखाने आमा आज? दाल आज खाने कि नखाने? आज दाल खाने कि नखाने?
मलाई नपकाइदिनु।
अनि दाल बिना अट्क्यो भने अनि हजुरलाई त फेरि हजुर फेरि आउँदैन। दाल पनि पकाइदिन्छु। हजुर अहिले बुढी नै हुनुहुन्छ।
हुन्छ, चिया पकाइदेऊ त छिटो।
चिया पकाइदिनु बहिनी अघिदेखि भन्न।
कति चिया खानु परेको हौ?
एकछिन सुत्दा नि हुन्छ। बाबा नाम जपेरै बस्नु।
या
यो लट्ठी पनि निक्न आँटिसक्यो, छिटो छिटो गर्नुपर्ने।